मकर राशि एउटा यस्तो राशि जसको राशि स्वामी शनिदेव हुनुहुन्छ, जो सूर्यपुत्र हुनुहुन्छ, तर पनि आफ्नो काम कर्तव्य निष्ठाका लागि आफ्नो परिवार त्याग्न सक्ने खुबी राख्ने र सबलाई कर्मको उचित फल दिने न्यायप्रिय कर्तव्यपरायण, सहीलाई सही र गलतलाई गलत भन्न सक्ने र नडराउने यस्तो राशि स्वामी भएको राशिको व्यक्ति तपाईँ हुनुहुन्छ। तर यही राशिका व्यक्तिलाई विगत 7 वर्षदेखि अनेकन सङ्कट, समस्याहरू, मानसिक तनाव, लामो यात्राको, लामो दूरीको यात्रा हुने, जसको चाहिँ प्रतिफल चाहिँ शून्य हुने, हैरानी हुने, यस्तै हैरानीहरू र समस्याहरू खेप्दै आइरहेको अवस्था चाहिँ अहिले मकर राशिको अन्तिम चरणमा छ। यो अन्तिम चरणको शनिको साढेसाती दशा अहिले मकर राशिलाई चलिरहेको छ। अबको चैत्र 16 गतेबाट 2081 चैत्र 16 गतेबाट शनिको साढेसाती दशाबाट शनि के भन्छ मकर राशिलाई चाहिँ मुक्ति मिल्दैछ। अब चाहिँ शनिले जाँदा जाँदै कस्तो खालको फल प्रदान गर्नेछन् त मकर राशिवाला जातकलाई? कार्तिकबाट सबै समस्याको समाधानका बाटाहरू खोलिदिनु हुनेछ त? शनिको साढेसातीको दशाको पौराणिक कथा त हामीले सुनेका छौँ। अहिले यो समयमा ती पौराणिक कथातिर नलागौँ, त्यो एकदमै लामो कथा छ। त्यसको अन्तिममा सार संक्षेपमा त्यो कथामा भनिएको छ कि विक्रम आदित्य नाम गरेका जो राजा थिए उनले गुमाएको सम्पूर्ण मान सम्मान, इज्जत, धन दौलत सबै उनले फिर्ता पाएका थिए र अझै राम्रो कीर्ति उनको बनिएको थियो भनिएको छ। के अब धन प्राप्तिको योग हुन्छ त मकर राशिवालालाई? जागिर प्राप्त हुन्छ त? जागिरमा प्रमोसन हुन्छ त? कष्ट, सम्पूर्ण कष्टहरूबाट आर्थिक पक्षबाट पनि मकर राशिवाला जातक सबल र सुदृढ बन्नेछ त? आउनुहोस् आज कुरा गरौँ शनिको साढेसाती दशामा मकर राशिले खेपेका हैरानी तथा अबको 7 महिना यस राशिवाला जातकले के के फल प्राप्त गर्नेछन्, शनिदेवको तर्फबाट के के फलहरू चाहिँ प्राप्त हुनेछ भन्ने विषयमा कुरा गरौँ। हाम्रो सनातन च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ। शनि न्यायका देवता हुन्, कर्मका फलदाता, फल प्रदान गर्ने देवता हुन्। यो 7 वर्ष तपाईँ मकर राशिवाला जातकका लागि निकै हैरानी र समस्याबाट गुज्रिन पर्यो। 2071 सालबाट 2075 सालमा राम्रो व्यवहार आर्थिक पक्षमा पनि बलियो भए तापनि तपाईँ 2076 सालबाट निकै समस्यामा पर्न थाल्नुभयो। यस राशिवाला जातकले के कस्ता हैरानी बिहोरे भन्ने विषयमा पनि थोरै चर्चा गरौँ। यस राशिवाला जातकले चाहिँ हस्पिटलको चक्कर पनि काट्न पर्यो। यो समयमा स्वास्थ्यहरूमा पनि समस्याहरू रहे। त्यस्तै लामो यात्राको जुन उपलब्धिविहीन यात्रा रह्यो, मानसिक रूपमा धेरै टर्चर पनि यस राशिवालाले यो 7 वर्षमा खेप्नु पर्यो। त्यस्तै विदेशमा रहनुभएकाहरूलाई पनि सोचे जस्तो काम पाउनु भएन, सोचे जस्तो विदेशमा पनि उहाँहरूलाई रहेन। प्रमोसनको अवसरहरू पनि गुमे, परिवारको आर्थिक समस्या, परिवार नै आर्थिक समस्याको भुमरीमा चपेटामा परिरह्यो। तपाईँ यदि हस्पिटलै बस्नु परेन भने पनि तपाईँले हस्पिटलको बाटो भएर पनि तपाईँले धेरैचोटि यात्रा गर्नु पर्यो अथवा हिँड्न पर्यो। तपाईँले हिँड्ने ठाउँहरूमा पनि तपाईँले फोहोर मैला, नदी खोला जस्ता अप्ठ्यारा र घिनलाग्दा बाटाहरू तपाईँले तय गर्नु पर्यो। यस समयमा तपाईँले धेरै नै थकानको अनुभव पनि गर्नुभयो शरीरमा। त्यस्तै तपाईँको शरीरको तल्लो भाग, खुट्टामा समस्या, खुट्टा झमझमाउने, दुख्ने, पोल्ने लगायतका समस्याहरू पनि तपाईँले यो समयमा झेल्न पर्यो। तपाईँको शरीर आलस्य भएको अनुभूत तपाईँले गर्नु पर्यो। यी सब ग्रह गोचरबाट हेरिएका शनिका दशा थिए। तर यो फलादेशमा भनिएका कुराहरूमा चाहिँ जन्मकुण्डली अनुसार पनि फरक पर्ने गर्दछ। तपाईँको जन्मकुण्डलीमा यदि शनि उच्चको भए चाहिँ राम्रा फलहरू तपाईँले प्राप्त गर्नुभयो यो समयमा। त्यस्तै तपाईको शनि नीचको भए अघि मैले भने जस्तै अत्यन्तै धेरै तपाईले दुःखको सामना गर्नु पर्यो, समस्याहरूको सामना गर्नु पर्यो, मानसिक र आर्थिक रूपमा तपाईले धेरै नै टर्चर खेप्नु पर्यो। र यदि तपाईको शनि ग्रह चाहिँ शुभ भावमा भए, स्वगृही भए पनि तपाईले मानसिक रूपमा समस्या र टर्चर चाहिँ झेल्नु नै पर्ने अवस्था रह्यो। यस्तै तपाईको जन्मकुण्डलीमा शनि, अब हामीले कुरो बुझ्ने कुरा चाहिँ जन्मकुण्डलीमा शनिको साढेसाती दशा भनेर चाहिँ देखिँदैन, यो चाहिँ ग्रह गोचर अनुसार हुने गर्दछ। प्रत्येक 30 वर्षपछि शनिको साढेसाती दशा देखा पर्ने गर्दछ। त्यसो हुँदा जन्मकुण्डलीमा कस्तो योग रहेको छ त्यसले पनि साढेसाती दशालाई प्रभाव पार्ने कुरा मैले यहाँ प्रस्तुत गरेँ। अबका 7 महिना कस्तो रहन्छ त मकर राशिवाला जातकलाई? शनिको साढेसाती दशाको अन्तिम चरणमा अबको 7 महिना रहेको बेला शनिको जुन ग्रहजन्य दुष्प्रभाव प्रभाव के कस्तो रहन्छ मकर राशिवाला जातकलाई, अब त्यता लागौँ। 2081 साल मङ्सिर 1 गतेबाट चाहिँ शनिदेव चाहिँ बक्रीबाट मार्गी हुँदै हुनुहुन्छ। यस समय पश्चात तपाईले हरेक समस्याका समाधानका बाटाहरू देख्न थाल्नुहुनेछ र यो समयमा तपाईले आगामी आउने दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने एउटा विषयको विशेष प्लानिङ अथवा खाका पनि तयार गर्न थाल्नुहुनेछ। आर्थिक पक्ष सबल भएको अनुभव तपाईले गर्न थाल्नुहुनेछ। व्यवसायमा पनि तपाई यदि व्यावसायिक हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने नाफा देख्न थाल्नुहुनेछ। त्यस पश्चात यदि तपाई विदेशमा हुनुहुन्छ र पिआरको प्रोसेस गर्दै हुनुहुन्छ भने पनि तपाईले पिआर प्राप्त गर्ने मार्गहरू देख्नुहुनेछ। त्यस्तै जागिर, यदि तपाईको जागिर छैन भने जागिर मिल्ने योगहरू बन्न थाल्नेछन्। यदि तपाईको प्रमोसन चाहनु भएको छ भने प्रमोसनका योगहरू पनि यति बेला बन्नेछन्। र परिवारको बारेमा यदि तपाई परिवार निर्धारण गर्न जाँदै हुनुहुन्छ अथवा परिवार नियोजन गर्नेतर्फ तपाई सोचिराख्नु भएछ भने यो पनि तपाईको यो बेला हुने देखिन्छ। त्यस्तै परिवार, आफन्त, सन्तानका लागि चाहिँ प्रगतिको अनुभव गर्न थाल्नुहुनेछ। तपाईले आफ्ना सन्तानहरूले पनि प्रगति गरेको देख्न थाल्नुहुनेछ अथवा अनुभूति गर्न थाल्नुहुनेछ। परिवारका अन्य सदस्यले पनि राम्रो गति लिएको तपाईले अनुभव गर्न थाल्नुहुनेछ। यसका लागि तपाईले अझै 5वटा काम भने चाहिँ गर्नुपर्दछ। यी सबै कुराहरू पाउन अझै तपाईले 5 काम गर्न बाँकी नै छ। यो 5 काममा चाहिँ तपाईले के के गर्ने भन्दा तपाईले नित्य हनुमान चालिसाको पाठ गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला, सूर्यदेवलाई पनि तपाईले जल चढाउनु पर्दछ। त्यस्तै असहाय अशक्तलाई भोजन तपाईले गराउनुहोला, वस्त्रदान गराउनुहोला। त्यस्तै चौथो नम्बरमा रहेको छ, चौथो नम्बरमा चाहिँ तपाईको शक्ति प्राप्तिका लागि चाहिँ शक्तिपीठहरूको पनि दर्शन अवश्य नै गर्नुहोला। माता भगवती माता, दुर्गा माताको तपाईले जपहरू गर्नुहोला। त्यस्तै अन्त्यमा तपाईले अन्त्यमा एकदम शनिदेवलाई मनपर्ने कार्य भनेको चाहिँ न्यायपूर्ण व्यवहार हो। त्यसैले तपाईले सबैलाई यो त्यो नभनिकन सबैलाई चाहिँ न्यायोचित व्यवहार अवश्य नै गर्नुहोला। यति गर्नुभयो भने तपाईको अबको 7 महिना धेरै नै राम्रो र प्रगतियुक्त र तपाईले सोचेका सम्पूर्ण कामहरू बन्ने देखिन्छन्। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र केही तपाईको मनमा खुल्दुली रहे हामीलाई कमेन्ट गर्नुहोला भन्दै यो मकर राशिवाला जातकहरू तपाईको कोही साथीभाइ, इष्टमित्र परिवारमा हुनुहुन्छ भने अवश्य पनि सेयर गरिदिनु होला भन्दै बिदा चाहन्छु। राधे राधे।